ल welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई नमस्कार। आज चाहिँ हाम्रो एयरपोर्ट टोल विकास संस्थाको भवनमा चाहिँ तिज विशेष कार्यक्रम छ। हाम्रो ब्यानरतिर पनि देखाइदिनु होला। आज म सचिव भएको कारणले मैले कार्यक्रम चलाउँछु। कति बेला कति बेला भिडियो अपलोड हुन्छ कि हुँदैन थाहा छैन, तर आज चाहिँ हाम्रो दिदीबहिनीको एयरपोर्ट टोल विकास संस्थाको दिदीबहिनीहरूलाई को तिज कार्यक्रम छ। सम्पूर्णलाई तिज विशेष हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार, welcome छ हजुरहरू सम्पूर्णलाई आशु गुरुङको ब्लगमा। आज हाम्रो टोल विकास संस्थाबाट चाहिँ हामीले तिज विशेष कार्यक्रम राख्न गइरहेको छौँ। यसमा चाहिँ हजुरहरूले हेरेर मनोरञ्जन लिइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
अहिले म चाहिँ माइन्डिङ उठाउने तयारी गर्दैछु, माइन्डिङ लेख्दैछु।
हाम्रो एयरपोर्ट टोल विकासको ब्यानर हो।
प्रोग्राम सुरु हुनुभन्दा पहिला चाहिँ पहिला सुरु हामी चाहिँ बुद्ध भगवान्लाई सम्झिन चाहन्छु।
साथीहरू चाहिँ यहाँ बिहान चाहिँ चेकिङमा आउनुभएको छ। कोषाध्यक्ष, अध्यक्ष, सहसचिव, के अरे हाम्रो सदस्य, सक्रिय सदस्य लिलकाजी गुरुङ चाहिँ हिजोदेखिबाट एकदम खटिएर मेरो ल सबैजना आउनु होला। तिज विशेष कार्यक्रम आफ्नो घरको धन्दा पनि भ्याउनु होला, फेरि होइन नभई नआउनु होला, फेरि घरको मान्छेलाई चित्त बुझाएर आउनु होला है सबैजना। ल हाम्रो चाहिँ हाम्रो आमा टोलीको अध्यक्ष तथा भुपू अध्यक्ष सल्लाहकार हाम्रो नानी माया गुरुङज्यू पनि अघि नै आइसिदिनु भएको छ। ल काम गरेपछि माम पनि खान पर्यो होइन, त्यही भएर साडी लाएर चाहिँ म्याडम मात्रै आउनुभएको छ, हामी साडी लाउन चाहिँ अलिक ढिलो हुन्छ है। जानुहुन्छ।
भिडियो त आउँछ। हेलो ह्याप्पी ल एयरपोर्ट, ल एयरपोर्टको सबै भिडियो भइरह। हजुर।
ल आज ह्याप्पी तिज सबैजनालाई शुभकामना छ। हाम्रो टोल विकासको दिदीबहिनीहरू आज जम्मा हुँदैछ। भाँचे भाँचे है दिदी, नमस्ते।
माया नाचेर गयो।
ल
म त नराम्री आमै, म त नराम्री, म त नराम्री आमै, म त नराम्री।
विशेष अतिथिज्यू आएर यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा शानदार तहले सम्पन्न होस् भन्नको लागि उहाँहरू आउनुभएको छ। हामीहरूको उहाँहरू हामी सबैको अभिभावक हुनुहुन्छ। अस्ति भर्खरको कुरो हो, हेर्नु हाम्रो कृषि सञ्जालको कार्यक्रम थियो।
म यहाँ
त्यो कृषि सञ्जालको कार्यक्रममा हाम्रो हलमा बेलुकाको कार्यक्रम थियो। त्यो हलमा हामीले कार्यक्रम गरेर निस्कँदा अँधेरो पनि भएको थियो। यति
हाम्रो चाहिँ तिज विशेष कार्यक्रम छ। सम्पूर्णलाई ल सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। म्याडम हाम्रो वडा सदस्य हुनुहुन्छ पवित्र केसीज्यू,
धन्यवाद।
मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है।
धन्यवाद, धन्यवाद।
आज चाहिँ हाम्रो एयरपोर्टको विशेष कार्यक्रम छ। तिज विशेष हाम्रो वडा हाम्रो अध्यक्ष हुनुहुन्छ।
नमस्कार, सबैलाई तिजको शुभकामना।
हाम्रो वडा सदस्य विशेष अतिथि लक्ष्मी विकाजीलाई पनि स्वागत छ है।
नमस्कार, सम्पूर्णमा तिजको शुभकामना।
ल।
नमस्कार, सम्पूर्णमा हरितालिका तिजको शुभकामना। सम्पूर्णमा हरितालिका तिजको शुभकामना छ।
सङ्गीता गौतम तिमसिनाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु है।
धन्यवाद। कार्यक्रममा पनि मिलिजुली गरेर कार्यक्रम सञ्चालन गर्न सकौँ, विशेष त यही मेरो शुभकामना। साथसाथै यो हरितालिका तीजको सम्पूर्णमा विशेष शुभकामना भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
लागि क्षमा माग्छु दिदीलाई। म पनि सानो एउटा गीत गाउँछु, भाषा त मैले त्यति जान्दिनँ है, तपाईँहरूलाई यसो रमाइलोको लागि है। गीत त त्यति आउँदैन, तर पनि यहाँ एउटा दया भन्ने कुरा छैन नारीलाई, हाँसी हाँसी स्वीकार्नु छ कठिन जिम्मेवारीलाई। दुख दया भन्ने छुट छैन नारीलाई, हाँसी हाँसी स्वीकार्नु छ कठिन जिम्मेवारीलाई। दुख दया भन्ने छुट छैन नारीलाई। यो साल पनि आयो बढी तिजको ल तिजको ल नारीलाई, नाच्ने गाउने रमाउने हो रातो साडीलाई। यो साल पनि आयो बढी तिजको ल नारीलाई, नाच्ने गाउने रमाउने हो रातो साडीलाई। दिदीलाई मुटु भएको छ यो दिदी बहिनी भेट हुँदा यो मन खुसी भएको छ, आमा तिम्रो सम्झनाले मुटु भएको छ। धन्यवाद। भूको अध्यक्ष श्री कमला श्रेष्ठज्यूलाई शुभकामना, तीज विशेष शुभकामना मन्तव्य दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यकारीमा उहाँलाई धन्यवाद दिन चाहन्छु। 2082 सालको आज भदौ 5 र 6 गते, होइन 5-6 गते हाम्रो यो एयरपोर्ट टोल विकासको दरखानी कार्यक्रमका सभा अध्यक्ष सङ्गीता तिमल्सिनाज्यू र वडा सदस्य प्रमुख अतिथि पवित्र केसीज्यू र वडा सदस्य विशेष अतिथि लक्ष्मी म्याडमज्यू र यसै संस्थाका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष छैन रागै मेरा सिरै शिरफुल, छैन रागै मेरा सिरै शिरफुल, छैन रागै मेरा सिरै।
लगाई सम्पूर्ण जसले खबर गरे पनि एकदम सक्रिय भएर हामीलाई हातमा हात साथमा साथ मिलाएर हामीलाई साथ दिनुहुने दिदी बहिनी ज्यूहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 82 सालको तिजमा पहिलाभन्दा अहिले अलिक फरक पाएका छौँ। अब यो अवस्थामा हामीलाई बाँच्नै गाह्रो भइसक्यो। महँगीले पनि यति महँगी बढेका छ कि हामी हरण बढन नगरिकन आफ्नो घरमा जे छ त्यही लगाएर।
टोल विकास संस्थाले आयोजना गरेको यो तीज विशेष कार्यक्रमका सभाध्यक्ष, एयरपोर्ट टोल विकास संस्थाका अध्यक्ष आदरणीय सङ्गीता गौतम तिमिल्सिनाज्यू, विशेष अतिथि पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा सदस्य लक्ष्मी विकज्यू, यसै गरी यस एयरपोर्ट टोल विकास संस्थाका पूर्व अध्यक्ष एवं वरिष्ठ सल्लाहकार कमला श्रेष्ठज्यू, एयरपोर्ट टोल
अध्यक्ष सल्लाहकार ज्यूहरू र उपस्थित सम्पूर्ण टोलवासीहरू, आमा बुवा, आमा दिदी बहिनीहरूमा मिठो दर खाएर बनाएर खुवाउनुहुने सम्पूर्णलाई धन्यवाद भन्दै म आज संयोजक भई काम गर्ने अवसर दिनुभएकोमा आजको दर खाने कार्यक्रम कस्तो भएको छ, राम्रो नराम्रो त्रुटि भएमा माफ गरिदिनु हुन भन्दै आजको भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
मायाको चिनो जस्तै हो, तपाईँहरूले खाइदिनु होला। त्यही भएर चाहिँ अब यो चिसो खाइदिनु होला। त्यहाँबाट चाहिँ अब आज त कार्यक्रम त खास धेरै बोल्ने त होइन, अब नाच्ने गानी गर्नु पर्यो क्या। अब चाहिँ यसो गरेर अब त खाना नै तयार भइसकेको छ। हाम्रो कुक भाइ कालु गुरुले गरिसकेको छ, अर्को बहिनी छ सहयोगी बहिनी, तपाईँहरूले अब खाना पनि दिँदै गर्नु। त्यही भन्दै मेरो शब्द यहीँ नमस्कार, शुभकामना। ल ल ल, सबै हाम्रो एयरपोर्टलाई सबैलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ शुभकामना है तिजको। ल धन्यवाद।
नगरपालिका वडा नम्बर 8 का प्रमुख अतिथि पवित्र केसीज्यूलाई, वडा सदस्य पवित्र केसीज्यूलाई मायाको चिन्ह दिनको लागि हाम्रो बहिनी कोषाध्यक्ष रिना थापा, त्यसै गरी अध्यक्ष सङ्गीता गौतम तिमिल्सिना। शब्द नपुगेको होला, त्यसमा पनि मबाट केही गल्ती भयो भने क्षमा माग्दछु। साथै तपाईँहरूलाई पनि हरितालिका तिजको धेरै धेरै शुभकामना। खानुहोस्, रमाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला भन्दै यो माइक्रोफोनबाट ओझेल हुन चाहन्छु। साथै म समापनको लागि हाम्रो यसै संस्थाका अध्यक्ष सङ्गीता गौतम तिमिल्सिनालाई हार्दिक अनुरोध गर्दै खानाको लागि हाम्रा प्रमुख अतिथि तथा विशेष अतिथिलाई पनि।
बुझेन कि अलि यता छोपिने मान्छे अलि आउनु न, तपाईँहरू बस्नु न, दुई तिनजना आएपछि।
हेर्ने मेटी सोचाएर बस्नु अनि फोटो खिच्ने अनि मेटीलाई नि गीत भनेर हाल्नु सबै नाच्छ।
रिसोर्टमा आएको छ हाम्रो दिदी बहिनीहरू सबैजना। दिदी ल happy Teej.
Happy Teej same to you.
ल ल हाम्रो दिदी आशा बहिनी ल ह्याप्पी तिज।
Happy Teej, ल सेम टु you.
ल ल ल ह्याप्पी तिज। ल ल आज चाहिँ हाम्रो दिदी बहिनी ल ह्याप्पी तिज सबैजनालाई। क्यामेरा धर्मी धर्मी लागेको छ। ल उयो आउला आउनु ठाउँ हुन्छ कि यसो गरेर यसो गरेर
जान्न नि पऱ्यो क्या फेरि। अनै छ।
ल यो त तलबाट
ल छिटो छिटो अहिले होला फेरि।
ल
भएछ।
शिरफुल छैन मेरो राजै, शिरमा लाउने शिरफुल छैन मेरो राजै, प्याउले फुल टिपेर लाउला लपक्क।
आज अलिकति यता आउन पर्यो, यता
लाउला लपक्क।
तँ मच्छरले टोको।
के भयो?
यो मच्छरले टोकेर
मच्छरले टोक्यो हो, मच्छरले।
कहाँ गीत आउँदैन। फोटो खिचाउँ भयो अब होइन, त्यति भयो त।
खोइ राम्रो चाहिँ आइछ क्या होइन हेर्नु फेरि।
आमाले दिनुभएको शिरमा लाउने शिरफुल, बाबाले दिनुभएको झोकभरिलाई, बाबाले दिनुभएको झोकभरिलाई। त्यही हो, त्यति हो कि।
ल ल ल ल ल हाम्रो दिदी बहिनीहरू चाहिँ यहाँ फोटो खिच्ने भनेर है पोस्ट साथ बस्नु भएको छ है।
दिएर फोटो खिचेर लगभग भ्याउने बेलामा पुग्न लागिसक्यो।
करिब करिब अन्तिम चरणमा आइसक्यो हाम्रो यहाँ आजको भ्लग चाहिँ। यहाँ चाहिँ तारागाउँ रिसोर्टको होटलतिर हामी चाहिँ चढ्न लागिरहेछ। बुनु आज हेप्पी छ नि है बुनु?
हेप्पी छ।
मेरो छोरी खुसी भएपछि त्यसै खुसी हुन्छ है आमाहरू है। तिजको बेला नानी हेप्पी छ होला नि है?
हेप्पी हेप्पी माइजू, गुड माइजू।
ल ल ल बाई बाई गरिदिउ त साथीहरू।
बाई बाई।
ल बाई बाई। ल like comment, like comment,
happy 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 Teej,
like subscribe. ल लाइक कमेन्ट
ह्याप्पी तिज, लाइक सब्सक्राइब गरिदिनु होला।
सबैजनाले आशु दिदीको के युट्युब च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब ठोकिदिनु होला।
ल
त्यस्तै है, म पनि अरू बोल्न नजाने नि।
रमाइलो है। ल ल ल सबैजनालाई बाई बाई है।
भयो।
बाई बाई। माया यहाँ पोज दिँदैछ हाम्रो साथीले फेरि। ल ह्याप्पी तिज। ल बाई बाई। ल ह्याप्पी तिज सबैजनालाई, तिजको शुभकामना है 2082 सालको। आजको भ्लग यहीँ अन्त गर्दैछु। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, थम्स अप पनि गरिदिनु होला। ल बाई बाई।